नमस्ते विद्यार्थी भाइ बहिनी हो।
नमस्ते सर।
कर्णा क्लासमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा क्लास 10 कम्पलसरी म्याथ च्याप्टर 5 एक्सर्साइज
5 को मिश्रित अभ्यास
च्याप्टर 5 को मिश्रित अभ्यासको भाग 2 को प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। एउटा रंगशालाको गेटका चारवटै सतह देखिने 8 फिट अग्ला दुईवटा पिलरहरूमाथि 8 फिट अग्ला दुईवटा पिलरमाथि के बनाइएको छ? 4 फिट उचाइ भएका पिरामिड बनाइएको छ। यसको माथि पिरामिड बनाइएको छ, पिरामिड बनाइएको छ। यो पिलरहरू हो। यो पिलरमाथि के बनाइएको छ त? यो पिलरमाथि यस्तो पिरामिड बनाइएको छ। अनि यहाँ के भनेको छ? प्रत्येक पिलरहरूको आधार 6 फिट इन्टु 6 फिट भनेको वर्गाकार आधार छ। यो ए को मान हो। यो हामीले फर्मुलामा ए को मान चाहिन्छ, आधारको लम्बाइ चाहिन्छ। यो आधारको लम्बाइलाई हामी ए ले जनाउने गरेका छौँ। र प्रश्न अनुसार भनेको छ दुईवटा चित्र बनाउन भनेको छ। त्यस्तै पिरामिडको छर्के सतह पत्ता लगाउने सूत्र पनि लेख्नु भनेको छ। पिरामिडको छर्के सतह पत्ता लगाउने पिरामिड हो यसको छर्के। अनि त्यसपछि पिरामिडको छर्के उचाइ कति हुन्छ यसको मान पनि निकाल्न भनेको छ। छर्के उचाइको सूत्र लगाएर मान यहाँ एचको मान राखेर र ए को मान 6 राखेर यो एचको मान 4 राखेर अनि तपाईँ हिसाब गर्न सक्नुहुन्छ। कुनै गाह्रो छैन, सजिलै छ। र घ नम्बरमा पिरामिड सहितको पिलरहरूमा रङ लगाउन मिल्ने सतहको क्षेत्रफल हिसाब गरी पत्ता लगाउनुहोस्। अब यो पिरामिडको रङ लगाउने भाग भनेको बुझ्नुपर्छ तपाईँहरूले। यहाँ तपाईँले क्लियर दिँदैन कि सिएसए निकाल कि टिएसए निकाल कि आयतन निकाल, त्यो दिँदैन। रङ लगाउने भाग भनेको छ। रङ लगाउन मिल्ने सतह भनेको तपाईँले बुझ्नुहोला कि यसको वरिपरि रङ लाग्छ। कुनै पनि भवनमा कोठामा वरिपरि रङ लाग्छ, भुइँमा रङ लाग्दैन, वरिपरि रङ लाग्छ। त्यही भएर यसको सिएसए निकाल्नु होला। रङ लगाउने भागमा प्रति वर्ग फिट रु 110 का दरले रङ लगाउन कति खर्च लाग्छ? क्वेसन 11 को समाधान यस प्रकार रहेको छ। सोल्युसन लेख्नुहोला, हेयर लेख्नुहोला। यो कपीको साइज हो, यहाँ कपीमा लाइन हुन्छ, यतापट्टि सोल्युसन लेख्नुहोला। पिलरको उचाइ हाम्रो दिएको छ, यो पिलरको उचाइ हाम्रो यो 8 फिट दिएको छ। अनि पिरामिडको उचाइ हामीलाई 4 फिट दिएको छ। जति एउटा पिलरमा छ सेम सेम पिलर बनाउनु पर्छ। एउटा सानो र एउटा लामो बनायो भने नराम्रो देखिन्छ, त्यही भएर सेम सेम छ। सेम सेम हुँदा के हुन्छ, तपाईँलाई एउटा पिलरको तपाईँले क्षेत्रफल निकाल्दा अर्को पिलरको पनि त्यही हुन्छ भन्ने बुझ्नुपर्छ। दुईले गुणन गर्नुहोला, भइहाल्छ। अनि आधार ए बराबर 6 फिट दिएको छ। त्यसपछि क नम्बरमा भनेको छ प्रश्न अनुसारको दुईवटा चित्रहरू यस प्रकार कोरिदिनु होला। एउटा तल पिलर बनाइदिनु होला 6 बाई 6 को, अनि उचाइ 8 फिट राखेर, अनि त्यसमाथि एउटा बिन्दु लिएर, यहाँ बिन्दु लिएर, एउटा बिन्दु लिएर तपाईँले यहाँ यसलाई यसको पिरामिडको चारैवटा भागलाई जोडिदिनु होला। अनि त्यसको उचाइ 4 फिट राखिदिनु होला। ख नम्बरमा पिरामिडको छर्के सतह पत्ता लगाउने सूत्र भनेको छ। छर्के सतहको सूत्र के हुन्छ त? सिएसए बराबर 2AL हुन्छ। अनि त्यस्तै ग नम्बरमा पिरामिडको छर्के उचाइ एल के हुन्छ? Root under H square plus A by 2 को होल स्क्वायर बराबर रुट अन्डर 4 स्क्वायर। अब यहाँ 4 दिएको छ हामीलाई, यहाँ यो ठाउँमा एचको मान 4 दिएको छ, अघि नै मैले भनेको थिएँ, प्लस 6 बाई 2 को होल स्क्वायर। अनि यसको कति हुन्छ त? यसको हुन्छ 16 प्लस 9 को रुट अनि 25 को रुटको 5 फिट यसको एन्सर आउँछ। त्यस्तै घ नम्बरमा हामीलाई भनेको छ एउटा पिलरमा रङ लगाउने भागको क्षेत्रफल हाम्रो सिएसए, अनि पिरामिड सहित पिलरको सिएसए निकाल्न भनेको छ। त यहाँ हेरौँ, एउटा पिलरको तलको भागको सिएसए 4AH हुन्छ हैन। यहाँ हेर्नु आधार ए अनि उचाइ एच, त 4AH हुन्छ। अनि यो चारवटा भित्ता हुन्छ, त्यही भएर चारवटा भयो, 4AH भयो। अनि यो चाहिँ पिरामिडको सिएसए 2AL हुन्छ। अब सबै मानहरू राखिदिनु होला, त्यो मानहरू दिएकै छ, कुनै मान निकाल्नु पर्दैन। एलको मान यहाँ निकालेकै छ अगाडि नै ग नम्बरमा। अनि त्यही 4 इन्टु 6 इन्टु 8 प्लस 2 इन्टु 6 इन्टु 5 अनि गरेर यो अगाडिको भागको 192 भयो, अनि पछिको प्लसदेखि यताको 5 6 5 30 दुनी 60 भयो, अनि 60 9 6 15 252 भयो। यस 252 फिट स्क्वायर। एउटा लास्टमा हामीलाई भनेको छ प्रति वर्ग फिट रु 110 का दरले पिलरहरूमा रङ लगाउने खर्च निकाल्नुहोस्। त 252मा 110 ले गुणन गरिदिनु, तपाईँले 27,720 यसको एन्सर निस्किहाल्छ। क्वेसन नम्बर 12 यस प्रकार रहेको छ। एउटा घरको गेटमा उत्रै र उस्तै आकारका दुईवटा पिलरहरू छन्। अनि आयताकार आकारमा भएका पिलरहरूको लम्बाइ 1 फिट र चौडाइ 1 फिट र उचाइ 6 फिट छ। यो पिलर हो, अघि तपाईहरुलाई यस्तै हिसाब थियो, जसको उचाइ 8 फिट थियो, यसमा कति फिट रहेको छ? यसमा तपाईलाई यो पिलर छ, यो पिलरमा यसको उचाइ चाहिँ 6 फिट रहेको छ। अनि आधार ए को मान कति रहेको छ? ए बराबरी यो भागहरू 1 फिट रहेको छ।
अनि सेम हिसाब छ, यो हिसाब अघिकै जस्तै छ। पिलरको आधारसँग बराबर आधार भएको 1 फिट उचाइको पिरामिड पनि राखिएको छ। माथि पिलरमाथि के राखेको छ त? पिलरमाथि पिरामिड पनि राखिएको छ। यसरी जोडिएर राखिएको छ, पिलरमाथि पिरामिड पनि राखिएको छ। अनि क नम्बरमा भनेको छ प्रिज्मको छर्के सतह पत्ता लगाउने सूत्र लेख्नुहोस्। सूत्रमा सोधेको छ। यो क नम्बरमा जहिले पनि सूत्र प्राय सूत्र नै सोध्ने गरेको छ है, याद राख्नुहोला। इक्जामको प्रश्नमा पनि त्यस्तै त्यस्तै हुन्छ, सूत्र नै सोध्छ क नम्बरमा। 1 नम्बरको लागि हुन्छ यो, छोटो उत्तर दिनुपर्छ, त्यही भएर सूत्र लेख्न भनेको छ। प्रिज्मको छर्के सतहको क्षेत्रफल, यो छर्के सतहको क्षेत्रफल निकाल्न भनेको छ। वर्गाकार प्रिज्म छ, यो वर्गाकार प्रिज्म छ, त्यही भएर यसको छर्के सतहको क्षेत्रफल के हुन्छ त? 4AH हुन्छ। अघि नै तपाईहरुले भनेको थिएँ। पिलरको आधारको परिमिति निकाल्न भनेको छ। पिलरको आधार त यो हो, आधारको परिमिति निकाल्नु, यो आधार वर्गाकार हुन्छ त वर्गको परिमिति के हुन्छ? 4L हुन्छ। अनि पिरामिडको छर्के उचाइ कति हुन्छ? यो पिरामिडको छर्के उचाइ L निकाल्न भनेको छ। छर्के उचाइलाई L ले जनाइन्छ, त यहाँ L बराबर हामीले रुट अन्डर, अघि नै भनेको थिएँ सूत्र फेरि बुझाइदिन्छु, h square plus a by 2 को होल स्क्वायर गरेर निकाल्नु होला। त्यसपछि पिरामिड सहितको पिलरमा रङ लगाउन मिल्ने सतहको क्षेत्रफल त्यो निकाल्नु होला। यसको 2AL plus अब यहाँ तलको भाग 4AH, यो दुईटा निकाल्नु होला। यो CSA निकाल्न भनेको छ। अनि त्यसपछि उक्त पिरामिड सहितको पिलरमा प्रति वर्ग फिट रु 52 का दरले, सेम हिसाब छ 12को 11को जस्तै सेम हिसाब छ 12। तपाईहरु 11को हेल्पले 12 पनि गर्न सक्नुहुन्छ। थोरै प्र्याक्टिस त आफै गर्नुपर्छ, प्र्याक्टिस नगरी हुँदैन। प्र्याक्टिस गर्यो भने तपाईले के हुन्छ, हिसाब आउँदो हुन्छ। क्वेसन नम्बर 12 को समाधानमा मैले लेखिदिएछु here same as 11, question 11 जस्तो हो, त्यही भएर तपाईहरु यसलाई होमवर्कको रूपमा बुझ्नुहोला, यो होमवर्क गरेर ल्याउनुहोला, कमेन्टमा राखिदिनु होला। क्वेसन नम्बर 13, एउटा सिमेन्टको चक्काको व्यास, व्यास भनेको डी दिएको छ यहाँ। अब सिमेन्टको चक्का भनौँ, अब वृत्तको हिसाब आयो, सतह कस्तो छ, वृत्ताकार छ, जसको डी दिएको छ। डीबाट हामी आर निकाल्न सकिहाल्छौँ, 3.5लाई 2ले भाग गरेर आर निकाल्ने। अनि उचाइ कति छ, उचाइ 1 फिट छ। इनार बनाउन प्रति चक्का बराबरको मूल्य रु 1200, एउटा चक्काको 1200 पर्छ। अनि 32वटा चक्काको एउटा इनार तयार गर्नुपर्नेछ, 32वटा चक्काको। उक्त इनारको लागत खर्च कति हुन्छ, इनारमा कति खर्च लाग्छ त्यो निकाल्न भनेको छ। त 32वटा चक्का इन्टु 1200 गरिदिनु होला। 32वटा चक्का छ, एउटा चक्काको 1200 पर्छ, त 1200ले गुणन गरिदिनु होला, कुनै गाह्रो छैन, 1200ले गुणन गर्दा हाम्रो एन्सर आइहाल्छ। अनि पानीको आयतन कति हुन्छ पत्ता लगाउनुहोस्। अब इनारको, यो इनार के कस्तो छ, बेलनाकार भयो, इनारको आयतन निकाल्नु होला, भी निकालेर। अनि त्यसको अब यो फिटमा छ, त फिटमा छ भने अब एन्सर यसको निकालिदिनु होला, पाइ आर स्क्वायर एच निकालिदिनु होला, यसको निस्किहाल्छ पानीको आयतन। त्यस्तै हामीलाई भनेको छ उक्त इनारको 18वटा चक्कासम्म पानी छ, 18वटा चक्का, उचाइ 32को ठाउँमा 18 राख्नु होला, यो एचको ठाउँमा 18 राखेर निकाल्नु होला। अनि त्यसपछि अगाडि आएको जुन आयतन छ त्यसबाट यो 18वटा चक्काको आयतन घटाइदिनु होला, बाँकी खाली भागको आयतन निस्किहाल्छ। यसको समाधान हेरौँ है त। क्वेसन नम्बर 13 को समाधान यस प्रकार रहेको छ। सोलुसन हेर, व्यास डी बराबर 3.5 फिट दिएको छ, आर निकाल्ने 2ले भाग गरेर 1.75 फिट हुन्छ। अनि एउटा चक्काको उचाइ हाम्रो 1 फिट दिएको छ, एउटा चक्काको मूल्य हाम्रो रु 1200 दिएको छ। अनि इनारमा जम्मा चक्का 32वटा छ। सबै कुरा लेखिदिनु होला प्रश्न पढेर हेरेर। अनि त्यसपछि क नम्बरमा भनेको छ उक्त इनारको लागत खर्च कति हुन्छ त 32 इन्टु 1200 गरेर 38,400 हुन्छ। त्यस्तै ख नम्बरमा भनेको छ आयतन कति हुन्छ, पानीको आयतन भनेको छ त्यो इनारमा आँट्ने पानी, कुनै पनि बेलनाकार वस्तुमा कति सामान आँट्छ त्यसको लागि आयतन निकाल्नुपर्छ। अनि यसको सूत्र पाइ आर स्क्वायर एच हुन्छ। पाइको मान 22 का मुनि 7 राखेर 1.75 को स्क्वायर इन्टु 32वटा चक्काले बनेको इनार छ, यो चक्काहरू 32वटा छ, यसरी बनेको छ। सबै गुणन गरिदिनु होला, 7ले भाग गर्दा 308 फिट क्युब आउँछ। आयतनको सूत्र जहिले पनि फिट क्युबमा दिनुहोला, मिटर क्युब आयो, मिटर छ भने मिटर क्युबमा दिनुहोला। ग नम्बरमा 18वटा चक्का हुँदा, अब 18वटा चक्का हुँदा एचको मान के हुन्छ त 18 राखेर गुणन गर्दा भाग गर्दा हाम्रो कति हुन्छ, 7ले भाग गर्दा 173.25 फिट क्युब हुन्छ। एउटा चक्काको 1 फिट छ, त्यही भएर 18वटा चक्काको 18 फिट राख्ने। अनि त्यसैले खाली ठाउँको आयतन के हुन्छ, जम्मा आयतन हाम्रो 308 छ, 308बाट यो 73.25 घटाउँदा हाम्रो 134.75 आउँछ यसको उत्तर। क्वेसन नम्बर 14 यस प्रकार छ। बराबर वर्ग आधार भएका दुईवटा, जहिले पनि आधार यो पिरामिडहरूको आधार कस्तो हुन्छ? वर्गाकार हुन्छ। वर्ग आधार भएको पिरामिड छ। बराबर वर्ग आधार भएका दुईवटा पिरामिड मिलेर एउटा संयुक्त ठोस वस्तु मिलेको बनेको छ, जसको आधारको लम्बाइ ए बराबर कति दिएको छ हाम्रो? 12 सेन्टिमिटर दिएको छ। उक्त ठोस वस्तुको जम्मा उचाइ हाम्रो कति दिएको छ? 20 सेन्टिमिटर दिएको छ। अनि पिरामिडको छर्के सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र भनेको छ। पिरामिडको छर्के सतह पत्ता लगाउने भनेको सिएसए पत्ता लगाउन भनेको छ। त सिएसए को सूत्र के हुन्छ? 2AL त हुन्छ नि, तपाईहरुलाई अघि पढाएको। अनि संयुक्त ठोस वस्तुको पुरा आयतन भी निकाल्न भनेको छ। एउटाको भी निकाल्नु होला, दुईले गुणन गर्दैन, दुईटैको भी। क्वेसन नम्बर 14 को समाधान हेरौँ। सोल्युसन हेयर लेखेर। अनि ठोस वस्तु बराबर के छ त? पिरामिड र पिरामिड मिलेर बनेको छ। आधारको लम्बाइ ए बराबर 12 सेन्टिमिटर छ, ठोसको जम्मा उचाइ 20 सेन्टिमिटर छ र एउटा पिरामिडको उचाइ कति दिएको छ? 10 सेन्टिमिटर दिएको छ। क नम्बरमा भनेको छ पिरामिडको छर्के सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्। सिएसए 2AL हुन्छ। ख नम्बरमा संयुक्त ठोसको पुरा आयतन भी बराबर 1/3 a square h एउटाको भयो अनि दुईले गुणन गर्दा दुईटाको भयो। सबैको मान राखिदिनु होला, मान दिएकै छ। 1/3 into 12 square into 10 into 2 3 into 12 into 12, 12 square भनेको 12 दुईटा अनि 3ले 12 काटिदिनु होला चारचोटिमा, अनि इन्टु 10 इन्टु 2 गर्दा सबै गुणन गर्दा हाम्रो 960 सेन्टिमिटर स्क्वायर यसको उत्तर हुन्छ। क्वेसन 15 यस प्रकार रहेको छ। नन्दकिशोर विदेशबाट फर्केर आफ्नै गाउँमा कृषि फर्म खेती विकासे जातका गाई बाख्रा पालेका छन्। गाई बाख्रालाई पानी खुवाउनका लागि एउटा के बनाएको छ उसले? एउटा ट्याङ्की बनाएको छ। बेलना र सोली मिलेर बनेको एउटा ट्याङ्की बनाएको छ। अनि उक्त ट्याङ्कीका बेलना भागको भित्री व्यास, अब यहाँ व्यास दिएको छ, यसले फेरि यो डी दिएको छ, यसबाट आर निकाल्ने। भित्री व्यास 1.4 मिटर दिएको छ, उचाइ दिएको छ, यो बेलना भागको हो। अनि त्यसपछि सो ट्याङ्कीको माथिल्लो भागमा सोली आकार छ, जसको ठाडो उचाइ हाम्रो दिएको छ 0.36 मिटर छ ठाडो उचाइ सिधा। अनि सोलीको पुरा सतह क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नु भनेको छ। सोलीको पुरा सतह टिएसए, सोलीको टिएसए निकाल्नु भनेको छ। सोलीको टिएसए तपाईँहरूलाई थाहा छ के हुन्छ? अब सोलीको बेस कस्तो हुन्छ त? सोलीको बेस वृत्ताकार हुन्छ। त सोलीको पुरा सतहको क्षेत्रफल टिएसए बराबर के पुरा सतहको क्षेत्रफल हो पाई आर एल प्लस वृत्तको क्षेत्रफल पाई आर स्क्वायर, तलको भाग पाई आर स्क्वायर। अनि ट्याङ्कीको आधारको परिमिति पत्ता लगाउनुहोस् भनेको छ। ट्याङ्कीको आधार कस्तो छ? वृत्ताकार छ। त आधारको परिमिति के हुन्छ त? 2 पाई आर हुन्छ। वृत्तको परिधि के हुन्छ? परिमिति परिधि एउटै भन्नुपर्छ, वृत्त 2 पाई आर हुन्छ। यसमा मान राखिदिनु होला, पाइको मान 22 का मुनि 7, आरको मान यहाँबाट निकालेर राखिदिनु होला। 1.4बाट 0.7 आउँछ, त्यो राखेर गुणन गरिदिनु होला। ट्याङ्कीमा कति पानी आँट्छ? अब यहाँ मिटरमा छ, मिटरमा 1 मिटर 1 घन मिटरको के हुन्छ? 1 घन मिटर बराबर पानी बराबर कति हुन्छ? 1000 लिटर हुन्छ। त पहिले आयतन निकालिदिनु होला, पहिले आयतन निकालेर घन मिटरमा आयतन आउँछ, त्यसले 1000ले गुणन गरिदिनु होला। 15 को समाधान हेरौँ। हेयर ट्याङ्की बेलना र सोली मिली बनेको छ। व्यास डी बराबर 1.4 मिटर दिएको छ, आर बराबर 1.4 भागा 2 0.7 मिटर हुन्छ। बेलनाको उचाइ हाम्रो 2.1 मिटर छ, सोलीको ठाडो उचाइ एच बराबर 0.36 मिटर छ। सोलीको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ? Pi R L plus pi R square हुन्छ। ट्याङ्कीको आधारको परिमिति पी बराबर कति हुन्छ? 2 पाई आर हुन्छ। अनि 2 एन्ड पाईको मान राखिदिनु होला, यो 0.7 राखिदिनु होला, यो आरको मान यहाँ अगाडि नै निकालेको छ त्यो राखिदिनु होला। यो सबै गुणन गरेर 7ले भाग गर्दा 4.4 मिटर हुन्छ। त्यस्तै ग नम्बरमा ट्याङ्कीमा कति पानी आँट्छ? अब ठोस ट्याङ्कीको पुरा आयतन निकाल्नु होला, pi r square h plus 1/3 pi r square h। यो बेलना भागको भयो, यो सोली भागको भयो। अब दुई यसमा पाई आर कमन हुन्छ, पाई आर स्क्वायर, पाईको मान जहीँ पनि एउटै हुन्छ, आरको मान एउटै हुन्छ, त्यही भएर pi r square bracket h plus 1/3 h हुन्छ। अनि पाईको मान 22 का मुनि 7 राखेर आरको मान 0.7 स्क्वायर अनि ब्राकेटभित्र एचको मान यो बेलनाको h 2.1 plus 1/3 into सोलीको एच 0.36। अब यो बाहिरको भागको गुणन गरेर 7ले भाग गर्दा 1.54 आउँछ, भित्रको भाग 2.1 प्लस 1/3 0.36मा 3ले भाग गर्दा 0.12 आउँछ, यो जोड्दा 2.22 हुन्छ र 1.54 सित गुणन गर्दा हाम्रो 3.4188 मिटर के आउँछ, घन मिटर आउँछ। यसले पानीमा बदल्दा, लिटरमा पानीमा बदल्दा हजारले गुणन गर्नु होला, हजारले गुणन गर्दा 3418.8 लिटर पानी सो ट्याङ्कीमा आँट्छ।
क्वेसन नम्बर 16 यस प्रकार रहेको छ। दिएको चित्र संयुक्त ठोस वस्तु हो। अब यो के के मिलेर बनेको छ यहाँ तपाईँ आफै विचार गर्नु, के के मिलेर बनेको छ। यो भयो सोली, यो भयो अर्धगोला। के के मिलेर बनेको छ? यहाँ सोली र अर्धगोला मिलेर बनेको छ। उक्त वस्तुको सोली भागको छर्के उचाइ र अर्धव्यासको अनुपात दिएको छ, 5.35:3 दिएको छ। सो ठोस वस्तुको पुरा आयतन पनि दिएको छ, 240 पाई सेन्टिमिटर क्युब दिएको छ। दिएको संयुक्त ठोस वस्तु कुन दुई ठोस वस्तु मिलेर बनेको छ? मैले अघि नै भनिसकेँ, सोली र अर्धगोला मिलेर बनेको छ। सोली प्लस अर्धगोला मिलेर बनेको छ। ख नम्बरमा सोलीको वक्र सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र भनेको छ। सोलीको वक्र सतह के हुन्छ त? पाई आर एल हुन्छ। कति सजिलो छ। दिएको ठोस वस्तुको पुरा सतहको क्षेत्रफल निकाल्ने दुईटा सिएसए जोड दिने अनि यो पाई आर एल प्लस यसको अर्धगोलाको सिएसए 2 पाई आर स्क्वायर जोड दिने। दिएको ठोस वस्तुको पुरा सतहको क्षेत्रफल के वक्र सतहको क्षेत्रफल हुन्छ? कारणसहित पुष्टि गर्नुहोस्। यसको समाधान हेरौँ। अब 16 को समाधान यस प्रकार रहेको छ। यो ठोस वस्तु सोली र अर्धगोला मिलेर बनेको छ अनि सोलीको छर्के उचाइ 5x छ। यो रेसियोलाई 5 रेसियो जुन हाम्रो छ 5:3 छ हाम्रो, त्यसलाई x लगाएर छुट्याउनु होला। सोलीको छर्के उचाइ एल बराबर 5x र अर्धव्यास आर बराबर 3x र ठोसको पुरा आयतन हो यो 240 पाई सेन्टिमिटर क्युब। क नम्बरमा संयुक्त ठोस वस्तु सोली र अर्धगोला मिली बनेको छ, के मिली बनेको छ भनेर सोधेको थियो। त्यस्तै ख नम्बरमा सोलीको वक्र सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नु भनेको छ, पाई आरएल हुन्छ या सिएसए। ग नम्बरमा ठोस वस्तुको पुरा सतहको क्षेत्रफल के हुन्छ त? TSA pi RL L plus 2 pi R square जोडिदिनु होला। यो सोलीको हो सिएसए र यो अर्धगोलाको सिएसए हो। पाई आर कमन लिएर यहाँ ब्राकेटभित्र भीबाट दुई के निकाल्न सक्छौँ? एक्सको मान निकाल्न सकिहाल्छौँ है त। भीको के हुन्छ सूत्र? 1/3 पाई आर स्क्वायर एच हुन्छ अनि यता 2/3 पाई आर क्युब हुन्छ। यो राखेर भीको फर्मुला हो र दुई बराबर 240, यहाँ 1/3 पाई आर स्क्वायर कमन लिने अनि पाई पाई क्यान्सल गर्ने, यतापट्टि 240 रहन्छ। अनि यो भयो हाम्रो आरको भ्यालु 3x, 3x को होल स्क्वायर। अनि यो हाम्रो कति भयो त? 3 3 9 अनि 3ले काट्दा हाम्रो कति भयो? 3x square भयो इन्टु अब यहाँ यता 3 दुनी 6 अनि 4 10 10x भयो, यता 240 अनि यो हाम्रो भयो 30 एक्स क्युब भयो। अनि 240लाई 30ले 8 चोटिमा काट्छ अनि एक्स बराबर के हुन्छ? क्युब रुट 8 हुन्छ। अनि एक्स बराबर हाम्रो के हुन्छ? 2 हुन्छ। यही 2 जुन भ्यालु छ त्यो हामी यहाँ राखिदिनुपर्छ, यहाँ एक्सको ठाउँमा राखिदिनुपर्छ। यहाँ हाम्रो pi r bracket L plus 2r अनि त्यसपछि पाइको मान 22 का मुनि 7 इन्टु 3x आरको भ्यालु हो यो आरको भ्यालु 3x यहाँ राखिदिनु होला। त्यस्तै एलको भ्यालु 5x र 2 आरको भ्यालु हाम्रो एलको भ्यालु 5x र 2 आरको भ्यालु हाम्रो 2 इन्टु 3x गर्दा हाम्रो कति भयो त? 3 दुनी 6, 6 5 11, 11x भयो, यो 11x भयो। अनि इन्टु अगाडि कति भयो? 3x into 22। अब यहाँ भागामा 7 छ अनि 22 इन्टु 3 इन्टु एक्सको भ्यालु 2 इन्टु 11 इन्टु 2 गर्दा हाम्रो 7ले भाग गर्दा कति आउँछ त? 414.85 आउँछ। 414.85 सेन्टिमिटर स्क्वायर आउँछ। यसमा बुकको उत्तर के छ त? मिस्टेक छ है। क्वेसन नम्बर 17 यस प्रकार रहेको छ। यो हाम्रो हेर्नु बेलना र सोली मिलेको पेन्सिल आकारको ठोस वस्तु हो। अब यसमा के छ त? यहाँ अनुपातवाला फेरि आयो। यो अनुपातलाई छुट्याउन एक्स लगाएर छुट्याउनु होला। उक्त वस्तुको सोली भागको छर्के उचाइ हो यो। छर्के उचाइ 13x लेख्नु होला र ठाडो उचाइ कति लेख्नु होला? 12x लेख्नु होला। अनि सो ठोस वस्तुको पुरा सतहको क्षेत्रफल हाम्रो दिएको छ। यहाँ पुरा सतहको क्षेत्रफल टिएसए दिएको छ। यसबाट पनि हाम्रो एउटा मान निस्किन्छ। नम्बरमा दिएको संयुक्त ठोस वस्तु कुन दुईवटा ठोस वस्तु मिलेर बनेको छ त लेखिदिनु होला। बेलना प्लस सोली मिलेर बनेको छ। ख नम्बरमा सोलीको आधारको परिमिति, सोलीको आधारको परिमिति वृत्ताकार छ, 2 पाई आर लेखिदिनु होला। 2 पाई आर वृत्ताकार छ। अनि दिएका ठोस वस्तुको आयतन भी निकालिदिनु होला, दुइटैको आयतन जोडिदिनु होला। अनि त्यसपछि दिएका ठोस वस्तुको पुरा सतहको क्षेत्रफल के वक्र सतहको क्षेत्रफलसँग बराबर हुन्छ कि हुँदैन भन्ने गणना गर्नुहोस्। पुरा सतहको क्षेत्रफल पहिले निकाल्नु होला, त्यसपछि वक्र सतहको क्षेत्रफल निकाल्नु होला।
अनि त्यसपछि के गर्नु होला, तुलना गर्नु होला, दुईटै बराबर हुन्छ कि।
क्वेसन 17
को समाधान यस प्रकार रहेको छ। हेयर संयुक्त ठोस वस्तु के के मिलेर बनेको छ? बेलना र प्लस सोली मिलेर बनेको छ। अनि सोली भागको छर्के उचाइ एल बराबर 13:12 थियो, छुट्याउँदा 13x र ठाडो उचाइ एच बराबर 12x। अनि ठोसको पुरा सतहको क्षेत्रफल हाम्रो 840 पाइदिएको छ। यहाँ एउटा चित्र बनाइदिनु होला। अनि यो केले मिलेर बनेको छ? क नम्बरमा सोधेको थियो के के मिलेर बनेको छ, बेलना प्लस सोली लेखिदिनु होला, छोटो मिठो एन्सर लेख्नु होला। अनि ख नम्बरमा सोलीको आधारको परिमिति निकाल्ने सूत्र 2 पाई आर हुन्छ। अनि ग नम्बरमा दिएको ठोस वस्तुको आयतन निकाल्न भनेको छ, आयतन पाई आर स्क्वायर एच, दुईटा आयतन जोडिदिनु होला, बेलनाको आयतन पाई आर स्क्वायर एच प्लस सोलीको आयतन 1/3 पाई आर स्क्वायर एच। अनि पाई आर स्क्वायर कमन लिने, ब्राकेटभित्र h plus 1/3 h हुन्छ। अनि पाईको भ्यालु राख्ने होला, आरको भ्यालु 5x square, अनि यहाँ एचको भ्यालु 24 र प्लस 1/3 इन्टु एचको भ्यालु फेरि 12x। अनि गरेर यो सबै गर्दा यो एक्सको ठाउँमा 2 राख्नु होला, यो 2 निकाल्नुपर्छ, मैले अघि नै भनेको थिएँ। यहाँबाट ठोसको पुरा सतहको क्षेत्रफल टिएसएबाट 840 पाई आउँछ, यसबाट के मान निस्किन्छ भनेर भनेको थिएँ मैले। अब यहाँ आएर 2 टिएसए के हुन्छ, यसको 2 pi r h plus pi r l plus pi r square. अब यहाँ पाई आर कमन लिने, ब्राकेटमा 2h plus L plus R बराबर 840 पाई, पाई पाई दुईतिरै काटिदिनु होला। अनि पाई पाई काटेर यसको 2 इन्टु 24 प्लस एलको मान 13x plus आरको मान 5x। अब यहाँ आरको मान यहाँबाट निकाल्नु होला, आर बराबर root under L square minus h square गरेर निकाल्नु होला। अनि यो मानहरू राखेर 5x आउँछ। अब यो यहाँ हाम्रो 5x राख्दा यो सबै जोड्दा के हुन्छ त हाम्रो 18x square plus 48x आउँछ। 24 दुनी 48, अनि यो 15 के अरे 13 5 18x, 18x भयो जोड्दा यो 18x square कसरी आयो त? यो 18x square x बाहिर छ एउटा, अनि 24 दुनी 48मा एक्स लगाउँदा 48x, यो मैले यता अगाडि पछाडि गरिदिएछु। 18x square plus 48x बराबर 168। अनि यो 6 कमन लिँदा हाम्रो 168 काट्दा 28 चोटिमा, अनि 3x square plus 18 के अरे 8x यो रहन्छ, 6 8 जा 48 हुन्छ। अनि यो 3x square plus 8x minus 28 equal to 0। अब यो हाम्रो कति भयो त भन्दाखेरि 3x square plus 14x minus 6x minus 28 बराबर 0। अब यहाँबाट एक्सको भ्यालु निस्किन्छ है, एक्सको भ्यालु 2, त्यही 2 यहाँ राखेर हामीले यहाँ के गरिदिनुपर्छ, 5सँग 2को गुणन गरिदिनुपर्छ। अनि त्यसका स्क्वायरले 100 हुन्छ। अनि यो 24 प्लस 4 इन्टु 2ले कति हुन्छ 8, 8 र 24ले 32 भयो। अब यहाँ हाम्रो तल 7 छ र यो 2200 इन्टु 32 भयो, भागा 7 भयो। अनि यहाँ हेर्नु त अघिको बाँकी थियो, यसबाट एक्स कमन लिने 3x plus 14 minus 2 common लिने 3x plus 14 बराबर 0 भयो। यो एक्स बाहिरको एक्स माइनस 2 राख्ने, अनि 3x plus 14 बराबर 0, एक्स माइनस 2 बराबर 0, एक्स बराबर 2। अनि 3x plus 14 बराबर 0, 3x बराबर माइनस 14, माइनसको मान के हुन्छ त? माइनसको मान हुँदैन, प्लसको मान हुन्छ। प्लसको मान त्यही 2 राखेर यहाँ एन्सर कति आयो त हाम्रो 10,057.14 सेन्टिमिटर क्युब आउँछ। घ नम्बरमा भनेको थियो टिएसए 840 पाई गर्दा पाईको भ्यालु राखेर गुणन गर्दा हाम्रो कति आयो 2638.93 सेन्टिमिटर स्क्वायर। अनि यसको सिएसए के छ, सिएसए निकाल्दा हाम्रो यो सूत्र लगाएर मानहरू राख्दा हाम्रो कति आयो त 2325.71 सेन्टिमिटर स्क्वायर आउँछ। टिएसए के छ त बढी छ, टिएसए कतिले बढी छ घटाएर हेर्नु होला, 313.22ले के छ टिएसए बढी छ। क्वेसन नम्बर 18 यस प्रकार रहेको छ। यहाँ पनि बेलना र सोली मिलेर बनेको संयुक्त ठोस वस्तु हो। अब यसमा क नम्बरमा सोधेको छ सोलीको आयतन पत्ता लगाउने सूत्र, सोलीको आयतन पत्ता लगाउने सूत्र, यसको आयतन 1/3 पाई आर स्क्वायर एच गरेर यसको आयतन लेखिदिनु होला। चित्र 1 मा देखाइएको कुनै दुवै ठोस वस्तुको क्षेत्रफल पत्ता लगाई तिनीहरूको क्षेत्रफलको योगफल कति हुन्छ, तिनीहरूको क्षेत्रफलको योगफल पत्ता लगाउने। चित्र 1 मा देखाइएको ठोस वस्तुको क्षेत्रफलको योगफल र चित्र 2 को संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल बराबर हुन्छ कि हुँदैन भनेर देखाउनु होला, फरक हुन्छ कि पत्ता लगाउनु होला। अनि चित्र 1 मा देखाइएको ठोस वस्तुको आयतनको योगफल र चित्र 2 को संयुक्त ठोस वस्तुको आयतन बराबर हुन्छ कि हुँदैन कारण पनि दिनुहोला। अनि चित्र 1 का दुवै ठोस वस्तुका सतहहरू रु 150 प्रति वर्ग मिटरको दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ र उही दरमा चित्र 2 मा संयुक्त ठोस वस्तुको सतहमा रङ लगाउँदा कति खर्च लाग्छ तुलना गर्नु होला। क्वेसन नम्बर 18 को समाधान हेरौँ। संयुक्त ठोस वस्तु बेलना र सोली मिलेर बनेको छ। डी को भ्यालु यहाँ कति दिएको छ? 14 दिएको छ। त्यसबाट आर को भ्यालु 7 निकाल्नु होला। अनि सोलीको आयतन पत्ता लगाउने सूत्र 1/3 पाई आर स्क्वायर एच हुन्छ। यो क नम्बर भयो। ख नम्बरमा बेलनाको TSA 2 pi R H plus 2 pi R square, 2 pi R common लिने र ब्राकेटभित्र एच प्लस आर राखेर सबै मानहरू राख्ने, मानहरू दिएको छ। यो एच भनेको बेलनाको एच हो जुन हाम्रो 39 दिएको छ यहाँ। अनि यो हाम्रो आरको भ्यालु यहाँबाट लिने, आरको भ्यालु 7 लिने, यहाँ 7 लिने अनि सबै मान राखेर 7 7 क्यान्सल गरेर 2 इन्टु 22ले 44 हुन्छ। अनि 39मा 7 जोड्दा कति हुन्छ? 46 हुन्छ। दुईटैलाई गुणन गर्दा 2024 सेन्टिमिटर स्क्वायर हुन्छ। अनि सोलीको टिएसए हाम्रो यो सूत्रहरू राखेर पाई आरएल, सोलीको सिएसए, सोलीको टिएसए निकाल्दा pi R L plus pi R square, pi R common लिँदा एल प्लस आर अनि पाईको भ्यालु 22 को मुनि 7, 7 7 क्यान्सल गर्नु होला आरको भ्यालु राखेर। अनि 22 प्लस 25 प्लस 7 गर्दा 32 भयो। अनि 22ले गुणन गर्दा 704 सेन्टिमिटर स्क्वायर भयो। एलको मान यहाँबाट निकाल्नु होला। एलको मान 25 आउँछ। एच स्क्वायर, यो एल कसको एल? सोलीबाट एच, सोली यस्तो सोली जुन हुन्छ त्यसमा यो भाग जुन हुन्छ एल, एलको भाग निकाल्नु होला। यसरी त्रिभुज बन्छ र त्रिभुज यो सबको त्रिभुजमा एल बराबर के हुन्छ त? H square plus R square गरेर यो H square plus R square गरेर निकाल्नु होला, 25 आउँछ। र क्षेत्रफलको योगफल कति हुन्छ त? दुईटै क्षेत्रफलको योगफल कति हुन्छ त? 2024 प्लस 704 गर्दा 2728 सेन्टिमिटर स्क्वायर हुन्छ ख नम्बरमा। ग नम्बर यस प्रकार रहेको छ। चित्र 1 को ठोस वस्तुको योगफल 2728 सेन्टिमिटर स्क्वायर भयो। चित्र 2 को ठोस वस्तुको क्षेत्रफल TSA 2 pi RH plus pi RL plus pi R square, pi R square, pi R common लिने अनि ब्राकेटभित्र हाम्रो 2h plus L plus R राखेर अब यहाँ मानहरू राखिदिने। 7 7 क्यान्सल भयो, 7 7 क्यान्सल भएर यहाँ 22 आयो। यो 39 इन्टु 2 गर्ने अनि 25 प्लस 7 गर्ने, यी सबै गर्दा 110 हुन्छ। 22ले गुणन गर्दा कति हुन्छ? 2420 हुन्छ। अब यो के बराबर हुन्छ त? हुँदैन भन्नुपर्छ यो, किनभने घटाउँदा यतिले के छ त? 308ले बढी छ। यो 308ले के छ त? हाम्रो चित्र 1 को ठोस वस्तुको योगफल बढी छ। त्यस्तै घ नम्बरमा भनेको छ चित्र 1 को ठोस वस्तुको आयतन कति हुन्छ? या भी बराबर pi R square H plus 1/3 pi R square H राखेर हामी गर्ने यसलाई को ठोस वस्तुको आयतन भी बराबर pi R square H plus 1/3 pi R square H के हुन्छ? यी दुइटै आयतन बराबर भएपछि आयतन बराबर छ, त्यही भएर यसको के हुन्छ त? भ्यालु पनि बराबर हुन्छ। त्यस्तै लास्ट नम्बरमा के छ त? यो 18 को लास्टमा चित्र 1 मा रङ लगाउने खर्च कति लाग्छ? 2728 इन्टु 150ले कति लाग्छ त? 4,04,200 लाग्छ। 4,04,200। चित्र 2 मा रङ लगाउने खर्च कति हुन्छ त? 150 को दरले 3,63,000 आउँछ। अनि तुलना गर्दा के हुन्छ त? चित्र 1 मा बढी खर्च लाग्छ, 46,200 रुपियाँ घटाएर हेर्नु होला, 46,200 रुपियाँ के 200 रुपियाँ बढी खर्च लाग्छ। यस प्रकार क्वेसन 18 कम्प्लिट हुन्छ। क्वेसन 19 यस प्रकार रहेको छ। समान आधार भएको बेलना र सोली मिलेको, हेर्नु त बेलना र सोलीको धेरै हिसाबहरू सोधिरहेछ। खेलौना छ एउटा, अब यसमा बेलना भागको के छ, जसको व्यास डी दिएको छ, यसबाट आर निकाल्नु होला। अनि बेलना भागको लम्बाइ कति दिएको छ? 14 सेन्टिमिटर दिएको छ। बेलना भागको खेलौनाको बेलनाकार भागको लम्बाइ दिए, अनि सोलीको उचाइ दिएको छ 12 सेन्टिमिटर। अनि सोलीको आयतन पत्ता लगाउने सूत्र भनेको छ, खेलौनामा सोली भागको छर्के लम्बाइ कति हुन्छ पत्ता लगाउनुहोस्। यदि व्यास र सोलीको उचाइको नापलाई साटासाट गरी अर्को उस्तै खेलौना बनाइयो भने प्रति वर्ग सेन्टिमिटर एउटै दरमा रङ लगाउँदा कुन चाहिँ खेलौनामा बढी खर्च लाग्छ? प्रश्न 19 को समाधान यस प्रकार रहेको छ। यो खेलौना के मिलेर बनेको छ? बेलना र सोली मिलेर बनेको छ। व्यास दिएको छ 10 सेन्टिमिटर, अर्धव्यास के हुन्छ त? 10 भागा 2 गर्दा 5 सेन्टिमिटर हुन्छ। बेलनाको उचाइ हाम्रो 14 सेन्टिमिटर दिएको छ, सोलीको उचाइ 12 सेन्टिमिटर दिएको छ। र क नम्बरमा सूत्र भनेको छ सोलीको आयतन पत्ता लगाउने सूत्र भी बराबर 1/3 पाई आर स्क्वायर एच हुन्छ। ख नम्बरमा खेलौनामा सोली भागको छर्के लम्बाइ कति हुन्छ? एल बराबर root under H square plus R square. अब एल एचको मान 12 राखिदिनु होला, 12 स्क्वायरले 144 भयो, आरको मान 5 स्क्वायरले 25 भयो, दुइटै जोड्दा 159 कति हुन्छ? 13 सेन्टिमिटर हुन्छ। त्यस्तै ग नम्बरमा सुरुको खेलौनाको सिएसए के हुन्छ त? 2 pi r h plus pi r l। अब पाई आर कमन लिएर ब्राकेटमा 2 एच प्लस एल, पाईको मान राख्नु होला, आरको मान राख्नु होला। आरको मान त्यहाँ अगाडि नै आएको थियो, 10बाट आधी गर्दा 5 आएको थियो। अनि प्लस 2 एच, एच यो कसको हो? एच बेलनाको एच हो, 14 राख्नु होला। एल सोलीको एल 13 राख्नु होला, यहाँ अहिले निस्केको सोलीको एल। अनि सब यो 22 इन्टु 5 इन्टु 41 हुन्छ, भागा 7 गर्दा हाम्रो कति आउँछ? 644.29 सेन्टिमिटर स्क्वायर आउँछ। अनि त्यस्तै व्यास र सोलीको उचाइ साटासाट गर्दा हाम्रो कति हुन्छ त? खेलौनाको सिएसए हाम्रो 2 pi r h plus pi r l, pi r common लिनु, पाई आर किनभने सेम हुन्छ भ्यालु यसको, जहीँ पनि सेम हुन्छ। अर्धव्यास र पाईको मान 22 का मुनि 7, यहाँ आरको मान 6 अनि 2 इन्टु 14 प्लस 13 गर्दा हाम्रो 22 इन्टु 6 इन्टु 41 भागा 7 गर्दा 773.14 सेन्टिमिटर आउँछ। आरको मान 6 सेन्टिमिटर हुन्छ यहाँ, किनभने साटासाट गरिएको छ नि त, त्यही भएर एचको मान 10 राख साटासाट। अनि एउटै दरले रङ लगाउँदा दोस्रो खेलौनामा बढी खर्च लाग्छ। दोस्रो खेलौना जुन भयो नि त्यसमा बढी आयो त के आयो अरे? बढी सिएसए आयो, दोस्रो खेलौनामा बढी सिएसए आयो, त्यसैले यसमा दोस्रो खेलौना बनाउन पहिलो खेलौनाभन्दा बढी खर्च लाग्छ एउटै दरले। क्वेसन नम्बर 20 यस प्रकार रहेको छ। एउटा ठोस वस्तु समान अर्धव्यास भएका बेलना र सोली मिलेर बनेको छ। हेर्नु त, बेलना र सोलीको कति सोधिरहेछ। बेलनाको उचाइ र सोलीको छर्के उचाइ यहाँ 18 सेन्टिमिटर र 17 सेन्टिमिटर छ। यदि सो वस्तुको पुरा सतह प्रति 100 वर्ग सेन्टिमिटरको रु 140 पर्छ भने रङ लगाउँदा जम्मा खर्च कति लागेको छ? यहाँबाट निकाल्ने, यहाँबाट केही मानहरू निस्किन्छ। 2851.20 खर्च लाग्छ। अब प्रश्न अनुसार संयुक्त ठोस वस्तुको चित्र बनाइदिने अनि बेलनाको आधार कुन आकारको हुन्छ त्यो लेखिदिने। बेलनाको आधार कुन आकारको हुन्छ? बेलनाको आधार जहिले पनि वृत्ताकार हुन्छ। अनि सोलीको उचाइ पत्ता लगाइदिने। सोलीको उचाइ, सोलीको छर्के उचाइ हामीलाई दिएको छ, ठाडो उचाइ निकाल्नु भनेको छ यहाँ। प्रश्न 20 को समाधान हेरौँ। ठोस वस्तु बेलना र सोली मिलेर बनेको छ। बेलनाको उचाइ एच बराबर 28 सेन्टिमिटर छ, सोलीको छर्के उचाइ एल बराबर 17 सेन्टिमिटर। सो वस्तुको पुरा सतहमा प्रति 100 वर्ग सेन्टिमिटरको रु 140 पर्छ। अनि रङ लगाउने खर्च जम्मा यति दिएको छ, 2851.20 दिएको छ। चित्र हाम्रो क नम्बरमा यस्तो बन्छ, यस्तो बनाइदिनु होला। 28 यो बेलनाको उचाइ भयो अनि यो 17 चाहिँ सोलीको छर्के उचाइ भयो। ख नम्बरमा बेलनाको आधार वृत्त आकारको हुन्छ। क नम्बरमा बेलना होइन, सो सोलीको उचाइ निकाल्नु भनेको छ। सो सोलीको उचाइ भनेको एच बराबर हाम्रो के हुन्छ त? Root under L square plus R square बराबर रुट अन्डर 17 स्क्वायर प्लस 8.8 को स्क्वायर। यो 8.8 कहाँबाट आयो? आरको मान यो हाम्रो कहाँबाट आयो त? यो सिएसए को भ्यालुबाट हाम्रो निकालेको छ है। सिएसए को भ्यालु हाम्रो कति छ? सिएसए को भ्यालु यो जम्मा खर्च भागा 140 इन्टु 100 गरेर निकाल्नु होला, यो यति आयो। अनि सिएसए के हुन्छ त? बेलना र सोलीको CSA 2 pi RH plus pi RL, pi r common लिनु होला, 2 एच प्लस एल, यो 22 का मुनि 7, आरको भ्यालु यहाँ आर राख्नु होला। अहिले आरको मान निस्केको छैन, यही निकाल्नु पर्ने छ। 2 इन्टु 28 प्लस 17 गरेर 73 भयो, 22 इन्टु आर इन्टु 73 भागा 7 गर्नु होला, 7ले छर्कै गुणा गर्नु होला। अब 22 इन्टु 73ले गुणा भाग गर्दा आरको मान कति आउँछ त? हाम्रो 8.88 आउँछ, यही राखिदिनु होला। 14.5 सेन्टिमिटर हुन्छ यो एचको भ्यालु आउँछ, सोलीको ठाडो उचाइ। बुकको एन्सर के छ? मिस्टेक छ है। क्वेसन नम्बर 21 यस प्रकार रहेको छ। एउटा ट्याङ्की के छ त? बेलनाकार र अर्धगोलाकार भाग मिली बनेको छ। अनि ट्याङ्कीको पुरा उचाइ हाम्रो दिएको छ 20 मिटर र आधारको क्षेत्रफल 154 मिटर स्क्वायर दिएको छ। यहीँबाट आधारको क्षेत्रफलबाट हामीले के निकाल्ने त? आरको मान निकाल्ने। यो आधारको के दिएको छ? क्षेत्रफल पाई आर स्क्वायरको भ्यालु हो यो। अनि प्रति लिटर 1 लिटरको 45 पैसाका दरले पानी भरिन्छ भने 1 मिटर घन मिटरमा कति हुन्छ? 1000 लिटर हुन्छ, लेखिदिनु होला। आधारको अर्धव्यास पत्ता लगाउनु होला, यहीँबाट पत्ता लगाउनु होला। अनि पानी भर्न जम्मा कति खर्च लाग्छ यो पैसाले गुणन गरेर आयतन निकालेर गुणन गरिदिनु होला। रुपियाँ बनाएर 0.45 0.45 गरेर 45 गरेर निकाल्नु होला। हेरौँ, पानी ट्याङ्की बेलना र अर्धगोला मिलेर बनेको छ। पुरा उचाइ 20 मिटर दिएको छ। आधारको क्षेत्रफल 154 मिटर स्क्वायर दिएको छ। 1 लिटर पानीको खर्च कति छ? 0 हाम्रो 45 पैसा छ। अब क नम्बरमा भनेको छ 1 मिटर क्युबमा कति लिटर हुन्छ? 1000 लिटर हुन्छ। ख नम्बरमा आधारको अर्धव्यास आर बराबर कति हुन्छ त? पाई आर स्क्वायर बराबर 154 दिएको छ। आर स्क्वायर बराबर पाइले भाग गर्दा 49 हुन्छ र आर बराबर रुट अन्डर 49 को आर बराबर कति हुन्छ त? 7 आउँछ।
त्यस्तै ग नम्बरमा पानी भर्ने जम्मा खर्च कति लाग्छ? बेलनाको उचाइ कति हुन्छ त? हाम्रो पुरा उचाइ 20 छ, 20बाट 7 घटाउँदा 13 सेन्टिमिटर बेलनाको मात्रै उचाइ आउँछ। भी बराबर pi r square h plus 2/3 pi r square cube हुन्छ। पाई आर स्क्वायर कमन लिने, ब्राकेटभित्र h plus 2/3 r हुन्छ। 22 भाग 7 अनि इन्टु 7 स्क्वायर, 7ले स्क्वायर काटिदिनु होला अनि 22 इन्टु 7 हुन्छ। भित्र हामी गुणन गरेर भाग गर्नु होला, 53 भागा 3 हुन्छ। अनि यो सबै गर्दा गुणन गर्दा भाग गर्दा 3ले भाग गर्दा हाम्रो कति हुन्छ? 2720, 2720.66 सेन्टिमिटर क्युब आउँछ। अनि यसलाई लिटरमा बदल्दा हजारले गुणन गर्ने अनि कति हुन्छ त यो? 27,20,666.67 लिटर आउँछ। 27,20,666.67 लिटर हुन्छ। अब खर्च निकाल्नु पर्यो, 0.45 राखेर रुपियाँमा बदल गरेर 12,24,300 रुपियाँ खर्च लाग्छ। यस प्रकार हाम्रो भाग 2 समाप्त भएको छ। यो अभ्यास 5 को मिश्रित अभ्यास थियो। यसमा मैले क्वेसन 10 देखि 21 सम्म सबै प्रश्नहरू राम्रोसित बुझाएको छु। तपाईहरू कपी लिएर जुन जुन ठाउँमा बुझ्नु भएन त्यो त्यो ठाउँमा फेरि एकचोटि भिडियो रि गरेर हेर्नुहोला। रि गरेपछि तपाईहरू पक्कै बुझ्नुहुन्छ। र आजको भिडियो म यही समाप्त गर्न चाहन्छु। हस् त, तपाईहरूको दिन शुभ रहोस्, जय होस्।